नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन बिहान यसै बेलादेखि आधा घण्टासम्म प्रसारण हुने यो कार्यक्रममा हामी जल्दा बल्दा र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ समसामयिक राजनीतिक विषयवस्तु। विशेष गरेर आज अधिकार प्राप्त गरेपछि पुष्पकमल दाहाल प्रचण्ड जो नेकपाका अध्यक्ष हुनुहुन्छ, उहाँले पहिलो पटक बैठक डाक्दै हुनुहुन्छ आफ्नो अध्यक्षतामा। यो परिस्थितिजन्य मात्रै हो कि अथवा यसले केही विशेष सङ्केत गर्छ या यो प्रचण्ड उदयको, नेकपामा प्रचण्ड उदयको सङ्केत हो? अहिले एउटा मुख्य प्रश्नका रूपमा यो रहँदै आएको छ र यसले आगामी नेकपाको राजनीति, नेकपाको दैनिकी र समग्र देशको राजनीतिलाई नै के असर गर्छ, यो एउटा मुख्य ज्वलन्त विषय बनेको छ। यससँगै र यससँग जोडिएका अन्य विविध विषयवस्तुहरू, विशेष गरेर सरकारका पछिल्ला चाहिँ पर्फर्मेन्सहरू, आम जनताको अपेक्षाहरू लगायतका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर विष्णु दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो पछिल्लो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? नेकपामा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली उपचारका लागि बाहिर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो अधिकार चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई प्रदान गर्नुभएको छ र आज बैठक पनि डाक्दै हुनुहुन्छ। यो सामान्य कुरा छ कि यसमा केही विशेष रूपले हेर्न सकिने अवस्था पनि छ?
यसो देख्छु सर, यो चाहिँ अहिले हेर्दा त सामान्य छैन र यो अहिलेको परिणाम चाहिँ छ नि, यसको लक्षण र यसको घटनाक्रम चाहिँ धेरै अगाडिदेखिको योजना हो यो, होइन। यसै गरी किन मैले यो जोड्न खोजेँ भन्दा जब पार्टी एकीकरणको कुरा थियो नि, त्यो बेलादेखि नै यो परिस्थितिको लागि चाहिँ निरन्तर लागिरहने पात्र मध्येमा पुष्पकमल दाहाल, विद्यादेवी भण्डारी, वामदेव गौतम लगायतका यी फ्याक्टरहरू छ नि, यही अब आजको यही दिनसम्मको लागि निरन्तर कोसिस गरिरहने उहाँहरू पात्रहरू नेकपाभित्र
यो अहिले तपाईँले भन्नुभएको पक्ष एकै ठाउँमा हो?
एकदम। किनभने नभए हेरौँ न, हामीले प्रचण्डले पूर्व माओवादीलाई त्यस्तो रियुड पूर्व एमालेसँग उसको साङ्गठनिक संरचना रियुड मान्छौँ क्या हामी, उनीहरू एकदम अनुशासित होइन, आफ्ना कार्यकर्ताहरू भएको ठाउँमा जाने त्यति ठुलो रिस्क छ नि, त्यति ठुलो रिस्क लिनुको कारण चाहिँ के थियो भन्दा त्यति नै गेन गर्नु थियो नि त। त्यस कारणले उहाँलाई दुईवटा पात्रको सहयोग बिना यो सम्भव पनि थिएन। एउटा वामदेव गौतम, जसले पछिल्लो समयमा देखिनलाई पार्टी एकीकरणको गहन भूमिका भन्नुभयो होइन, तर मलाई चाहिँ के लाग्छ, नेतृत्व होइन कि पार्टी रूपान्तरणै भन्छु कि होइन। नेकपा एमालेबाट त्यो एमालेको पछाडिको छ नि हो हटाउने गरी चाहिँ, र नेकपा माओवादी त्यो दुवै चिज हटाउने गरी, पुच्छर हटाउने गरी यत्रो कोसिस गर्नेमा एउटा पात्र देखियो। अर्को पूर्व एमाले छ नि जो, त्यसले अझ पनि कतिपय तल्लो तब्कामा पूर्व माओवादीको प्रचण्डलाई त्यति स्वीकार गर्ने लक्षण देखिन्न, तर त्यसलाई पनि त्यो भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी होइन।
राष्ट्रपति विद्यादेवी भण्डारी त राष्ट्रपतिको पदमा हुनुहुन्छ नि, पार्टी राजनीति सम्भव छ?
यस्तो छ, यसो देखिन्छ सर चाहिँ उहाँको सिधा आफूले छ नि, अब अहिले त देखियो नि त पछिल्लो घटनाक्रमहरू, पछिल्लो वामदेव गौतम उपाध्यक्ष बनाउने होइन, र अरू अरू घटनाहरू छ नि त, ईश्वर पोखरेललाई स्कुलिङ विभागहरू दिने, यी सबैको पर्फर्मेन्सका कुराहरू, मन्त्री नियुक्ति गर्ने सबै कुराहरूमा चाहिँ उहाँको सिधा सिधा इन्भल्भमेन्ट हामीले नदेखिए पनि त्यो लाइनको इन्भल्भमेन्ट देखियो नि त। यहाँ त हामीले लाइनको कुरा गर्दैछौँ कि पात्रको होइन।
होइन, फेरि वामदेव गौतमलाई जिम्मेवारी दिनु र उहाँलाई उपाध्यक्ष एउटा चाहिँ विधानमा नियममा नभए पनि उपाध्यक्ष सिर्जना गरेर जिम्मेवारी दिनुमा चाहिँ फेरि केपी ओलीले आफ्नो चाहिँ उत्तराधिकारी खोजेको हो भनेर पनि कतिपयले विश्लेषण गर्दै आएका छन्। अब प्रचण्डलाई के फाइदा हुन्छ त यसबाट?
होइन, यसो छ नि, केपी ओलीले उत्तराधिकारी खोज्ने भए त आफ्नै वामदेव गौतम केपी ओलीको लाइनको त देखिन्न नि, पूर्व एमाले चाहिँ हो होइन,
जस्तो यसअघिको अधिवेशनमा त वामदेव गौतमसँग अलायन्स भएको थियो, उहाँहरूबीच सम्झौता भएको थियो, अर्को महाधिवेशनमा सहयोग गर्ने भनेर वचन पनि भएको थियो नि, त्यति बेला प्रतिबद्धता थियो नि त।
हो हो एकदम पक्का हो त छ। यस्तो देखिन्छ नि त सरजी, मलाई के लाग्छ अहिलेको भने तत्काल छ नि प्रचण्डको अहिलेको अवस्था होइन, अनि त्यसपछिबाट अहिले देशको परिस्थिति, यी सबैले वामदेव गौतमलाई, जस्तो वामदेव गौतमले चुनाव हारेको परिस्थिति हो, यी यावत कुराहरूले छ नि उहाँको उपाध्यक्षको भूमिका राम्रो रहन सक्छ होइन। र यो होइन कि जति सहज केपी ओलीलाई अरू स्थापित गर्नुहुन्थ्यो वामदेव त्यो लाइनभित्रबाट स्थापित गर्न गाह्रो हुन्छ। किनभने हिजो पूर्व एमालेबाट छ नि माले भएर छ नि त्यो मालेका धेरै कार्यकर्ता माओवादी भएका थिए कि भनेको प्रचण्ड एकातिर अर्को पूर्व एमाले एकातिर हुँदा बिचको जुन मिडिएटिङ रोल छ नि वामदेव गौतम भनेको उहाँका आदि कार्यकर्ता उता पनि थिए, आदि उता पनि थिए, अब आफूसँग पनि थिए कि भनेको तिनैतिर चाहिँ छ नि कार्यकर्ताको भूमिका भएको मान्छे भने वामदेव गौतम मात्र र उहाँको इनिसिएसनले नै पार्टी एकीकरण सहज पनि भएको हो नि। यो यस कारणले पात्रको भूमिका विशेष परिस्थितिमा विशेष भूमिका हुन्छ नि। अहिले नेकपाको जुन पार्टी एकीकरणको विशेष भूमिकामा उहाँ पनि हुनुहुन्थ्यो नि, उहाँ मात्र भनिनँ मैले, उहाँ पनि हुनुहुन्थ्यो। यस कारणले हो त्यसैको अनर गरेर चाहिँ यति बेला के हो नियमले नमिले पनि उपाध्यक्ष चाहिँ नियुक्ति गरेर आयो। अब बाँकी रहेको जुन एमाले, पूर्व एमाले भनौँ न, पूर्व एमालेभित्र चाहिँ वामदेव गौतम र प्रचण्डले जुन विश्वास जित्न नसकेको विश्वास चाहिँ कसले जित्ने हो भन्दा केपी ओली लाइनको विश्वास चाहिँ विद्यादेवी भण्डारी भनौँ न हामीले हो, त्यो लाइन भनौँ है, फेरि उहाँ मैले राष्ट्रपतिलाई चार्ज गरिनँ, त्यो लाइन छ नि त उहाँको, त्यो सिस्टममा त्यो टिममा काम गर्नेहरूको भूमिका चाहिँ अग्रणी र महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
उसो भए अहिले जुन अधिकार प्रचण्डले प्राप्त गर्नुभएको छ र आज बैठक पनि डाक्दै हुनुहुन्छ, यो अब प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका अध्यक्ष उहाँ फर्किएपछि यो फेरि हिजोको जस्तै हुन्छ कि अथवा यो यसले दीर्घकालीन असर पार्छ त? उसो भए
यसो देखिन्छ प्रचण्ड आफैले अब एउटा भूमिका पाइसक्यो भने अहिले त कार्यकारी अधिकारै हस्तान्तरण गरेर गएँ भन्ने प्रधानमन्त्रीको कुरो छ नि त होइन। भनेको हिजो चाहिँ उहाँ अध्यक्ष हो तर कार्यकारी अधिकार चाहिँ केपी ओलीमा निहित थियो। अब अहिले कार्यकारी अधिकारै ह्यान्डओभर गरेर जानु भएन भनेको अर्थ अब आएपछि मेरो अधिकार लिए भनेर त मलाई लाग्दैन कि प्रधानमन्त्रीले फेरि माग्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसले निरन्तरता पाउँछ र
एउटा मलाई चाहिँ यो निरन्तरता पाउँछ जस्तो लाग्छ होइन। एउटा यसको आधार यस्तो छ जस्तो उहाँको एउटा त प्रधानमन्त्रीको स्वास्थ्य होइन, दोस्रो कुरो भनेको चाहिँ यति बेला के छ भने अघि हामीले भनेकै इक्वेसनमा नि राष्ट्रपति अब जस्तो अबको 1.5 वर्षको सरकारको पर्फर्मेन्स, पार्टीको जुन एकीकरणको कतिपय मुद्दाहरू छ नि त, अर्को कुरा माधव कुमार नेपालको चाहिँ छ नि घटुवा भनौँ, झलनाथको बढुवा भनौँ, यी यावत कुराहरूले चाहिँ प्रधानमन्त्री यो धेरै यो कचिङ्गलमा फस्नु साटो नि, यो पार्टी राजनीतिको कुराहरूमा अलिक अलग बस्ने र सरकारलाई सकेसम्म आफूले चाहिँ अगाडि बढाउने र स्वास्थ्यले नदिए त्यो पनि छोड्ने भन्ने मानसिकता चाहिँ अहिलेको घटनाक्रमहरू र उहाँको अभिव्यक्तिहरूले चाहिँ त्यस्तो देखिन्छ।
आधार के के छन्? आधार के के हुन्? उसो भए प्रधानमन्त्री पद मात्रै सम्हाल्नु हुने भयो?
मलाई चाहिँ के लाग्छ भने उहाँको स्वास्थ्य अनुकूल भयो भने प्रधानमन्त्री पद सम्हालेर उहाँ वरिष्ठ भएर बस्नुहुन्छ जस्तो लाग्छ, अध्यक्ष त भइहाल्नुहुन्छ होइन, र कार्यकारी अधिकार चाहिँ प्रचण्डलाई नै प्रयोग गर्न दिनुहुन्छ। र अर्को कुरा फेरि हामी यो पनि हो, प्रचण्डलाई यति बेला चाहिँ छ नि उहाँको चाहिँ अहिलेको अन्तरिम काल छ नि, कुनै पनि पदमा चाहिँ 5-6 महिना चाहिँ हेर्ने अनि बल्ल स्थायी गर्ने जुन हाम्रो प्रचलन छ नि कर्मचारी तन्त्रको होइन, करिब करिब उहाँको पर्फर्मेन्स एउटा दुईवटा मिटिङ हेरौँ त्यसपछिबाट त्यसैलाई कन्टिन्यू गरौँ भन्ने पनि हुनसक्छ होइन घटनाक्रमहरू हेर्दा। तर मलाई के लाग्छ भने यो अब आजको बैठकले चाहिँ मर्निङ सो the days भन्छ नि होइन, यसले चाहिँ धेरै कुराहरू चाहिँ अगाडि ल्याउँछ कि जस्तो देख्छु।
उसो भए अब माधव नेपालको चाहिँ के हुन्छ त? जस्तो प्रचण्डलाई कार्यकारी अधिकार यसै गरी चाहिँ यसलाई निरन्तरता अहिले जुन प्रत्यायोजित गरिएको छ त्यसलाई निरन्तरता दिने हो भने उहाँको के हुन्छ? उहाँको पक्ष पनि त बलियो छ भनिन्छ, उहाँको पक्षले त मान्दैन होला यो कुरा।
यसो देखिन्छ उहाँको पक्षहरू भनेको अब हामीले खालि नेकपाभित्र हेर्दा चाहिँ सत्ता पक्षभित्रको गुटहरू चाहिँ हामीले छ नि खालि स्वचालित या सञ्चालित छ नि। हाम्रो राजनीति यति बेला दुईवटा कन्सपिरेसीभित्र छ कि एउटा स्वचालित आफै चल्या हो कि सञ्चालित हो कि हो भनेको एउटा गुटले सञ्चालित आन्तरिक, अर्को त्यसको सम्बन्ध चाहिँ छ नि हामीले विदेश अन्तर्राष्ट्रिय सम्बन्ध पनि हेर्नु जरुरी छ। जस्तो मैले माधव कुमार नेपाललाई किन फेभरेबल भएन भने मेरो विश्लेषण चाहिँ जब एसिया पेसिफिक भयो नि, एसिया पेसिफिकमा चाहिँ उहाँको नाम मुछियो नि जसरी होइन, जस्तो स्थायीकरणमा भनेर मुछियो नि त होइन, त्यसको प्रष्टीकरण पनि दिनु पऱ्यो होइन। त्यो कारणले गर्दा चाहिँ के छ भने यी यस्ता कुराहरूमा चाहिँ यति बेला तत्काल अहिले प्रचण्ड त्यति नमुछिएको देखिन्छ क्या एउटा। त्यस कारणले हाम्रो
उहाँहरू त फेरि विगत लामो समयदेखि नै मुछिँदै आउनु भएको छ नि त, फेरि निरन्तर छ नि त उहाँहरूको।
यसो छ जस्तो प्रचण्डहरू चाहिँ जस्तो यो एसिया पेसिफिकैमा चाहिँ मुछिनु भएन, अरू अरू घटनामा मुछिनु भयो होला। अहिले हाम्रो चाहिँ देशको यो सामरिक महत्त्व जुन छ नि, हामी रिजनल फोर्स भन्छ कि मैले चाहिँ भारत र चिनको छ नि, दक्षिण एसियामा विकास भएका घटनाक्रमहरू हेरौँ न हामीले होइन, त्यो सबै हेर्दा र जस्तो एसियामा चाहिँ पश्चिमाहरूको फोकस र एसियामा पश्चिमाहरूको भूमिकालाई भयङ्कर कमजोर बनाएको अवस्था छ नि अहिले होइन। यी यावत कुराहरूले पनि नेपालमा त्यसको प्रभाव त निश्चित रूपमा पर्छ।
र त्यो पर्नुले चाहिँ के हुन्छ भने माधव कुमार नेपालको आफ्नो जति पनि धेरै स्ट्रेङ्थ छ, उहाँको स्ट्रेङ्थ नभएको भन्ने होइन, पोलिटिक्समा स्ट्रेङ्थ मात्रले हुँदो रहेछ, समय महत्त्वपूर्ण हुँदो रहेछ कि होइन।
ए
त्यस कारणले अहिलेको यो समयमा चाहिँ के देख्दिनँ म भने माधव कुमार नेपालले चाहिँ उहाँले एकदम उहाँको वरीयता पनि कम गराउनुको कारण भनेको केपी ओलीसँग रुष्ट हुनु एकातिर, केपी ओली लाइन भनौँ न होइन, त्योसँग रुष्ट हुनु भनेको विद्यादेवी भण्डारी पनि हो, त्यो रुष्ट हुनु अनि त्यसलाई चाहिँ प्रचण्डले थुमथुम्याउनु र बाँकी अरू अरू जति जति लाइनहरू छ नि त्यसलाई वामदेव गौतम र विद्या भण्डारीले चाहिँ कन्भिन्स गरेर प्रचण्डलाई नै बलियो बनाउने खालको इक्वेसनमा चाहिँ अहिलेको घटनाक्रमहरू अघि बढिरहेको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो केपी ओली पक्ष माधव नेपालसँग रुष्ट हुँदाखेरि या माधव नेपाल पक्ष केपी ओली पक्षसँग रुष्ट हुँदाखेरि प्रचण्डलाई फाइदा कसरी हुन्छ, यो अलिकति व्याख्या गरिदिनुहोस् त।
यसो छ नि त, माधव कुमार नेपालसँग जति अब मूल कुरा कहाँ आउँछ भने संसदीय दलमा आउँछ होइन। संसदीय दलमा चाहिँ यति बेला के छ भने माधव कुमार नेपाल बाहेक अरू सबै इतर लाइनहरू एक ठाउँमा रहने देखियो। वामदेव गौतम, झलनाथ खनाल होइन, विद्यादेवी भण्डारी, केपी ओलीको लाइन र के भन्छ हाम्रो प्रचण्ड। मैले यो चाहिँ केमा भनिरहेको छु भने प्रधानमन्त्रीले आफूले प्रधानमन्त्री पद छोड्ने कन्डिसनमा भनिरहेको छु होइन। त्यति बेला के हुन्छ भने जस्तो केपी ओलीबाट बिच्केकाहरूले चाहिँ माधव कुमार नेपाललाई चाहिँ पूर्व एमालेहरूले प्रचण्डलाई नस्वीकारी मतदान गर्छन् कि गोप्य मतदानमा भन्ने एउटा शङ्कामा चाहिँ त्यहाँ दुईवटा तिनवटा फ्याक्टर हो। एउटा झलनाथ खनाल वरिष्ठताका आधारमा पनि उहाँ पनि रहनुभयो, प्रचण्डको आफ्नै लाइन पनि भइहाल्यो, अर्को बाँकी रहेको राष्ट्रपतिको लाइन र वामदेव गौतमको लाइनले गर्दा चाहिँ माधव कुमार नेपाल लाइनसँग चाहिँ धेरै मान्छेहरू नगई त्यो पुरानै त्यो क्याम्पको नेतृत्व मात्र परिवर्तन हुन्छ कि भन्ने चाहिँ अहिलेको घटनाक्रमका आधारमा मेरो जस्टिफिकेसन चाहिँ त्यो हो।
उसो भए पूर्व एमाले तब्काले पुष्पकमल दाहाल प्रचण्डलाई यति छिटै पार्टी अध्यक्ष, त्यो पनि कार्यकारी अधिकार सहितको, यति छिटै यति सजिलै स्वीकार्ला?
यस्तो हुन्छ नि सरजी, यो राजनीति भनेको छ नि समय रहेछ क्या, समय सबैभन्दा बलवान। हिजो सबैभन्दा पूर्व एमाले नै हो वाइसिएललाई काउन्टर गर्ने उसको युवा सङ्घ होइन, र पूर्व एमाले नै हो माओवादीलाई छ नि यसमा भिड्नुपर्छ भन्ने जस्ता होइन र। समय यस्तो बदलिँदो रहेछ, दुवै एकै ठाउँमा छन् होइन, होइन त। त्यस कारणले एउटै पार्टी छ, एकै ठाउँमा नि एउटै पार्टी छ।
एउटै पार्टी छ, एकै ठाउँ मात्र होइन, एउटै पार्टी छ।
त्यस कारणले अब धेरै कुराहरूमा एउटै एजेन्डाभित्र मत मागेर एउटै सरकार बनाइरहेको छ। अब चाहिँ करिब करिब धेरै कुराहरू मिलाउने कोसिसमा छन् र धेरै मिली पनि सक्यो। भनेपछि समय कति बलवान हुँदो रहेछ भने सरोजी, हिजोको जुन एजेन्डा आफूले बोकेको बेठिक एजेन्डालाई आफूले ठिक भन्नुपर्ने होइन, हिजो आफूले ठिक भनेको एजेन्डा आफैले बेठिक भन्नुपर्ने कि। त्यस कारण त यो पोलिटिक्सलाई चाहिँ हामीले समयसँग नजोडी हुन्न भन्छौँ नि, कन्टेन्ट र कन्टेक्स्ट भन्छौँ नि होइन। हिमालय बाख्तिनले भन्छन् नि, हो कन्टेक्स्ट अनुसारको कन्टेन्ट हुन्छ। अब नेपालको कस्तो कन्टेक्स्ट डेभलप हुँदै गएको छ भने प्रचण्ड र राष्ट्रपति वामदेव एक ठाउँमा हुने बित्तिकै नेकपाभित्रको राजनीतिमा धेरै ठुलो एक्सर्साइज गर्ने परिस्थितिको घटनाक्रमहरू छ नि, कन्टेक्स्ट त्यस्तो बनिरहेको छ जस्तो म चाहिँ देख्छु। अनि त्यो कन्टेन्ट भनेको त्यसको एजेन्डाहरू, पोलिटिक्सको जुन विमहरू, अनि त्यसले बनाउने नेतृत्व पनि त त्योभन्दा बाहेक त आउँदैन होइन। यदि आयो भने चाहिँ त्यसलाई हामीले चाहिँ के अपवाद मान्नुपर्छ। मलाई चाहिँ त्यति धेरै लाग्दैन कि मैले उहाँ माधव कुमार नेपालको लाइनलाई अन्डर एस्टिमेट गरेको छैन, तर घटनासँग हामीले बाह्य घटनासँग जोड्दाहरू छ नि, उहाँलाई एउटा चाहिँ मूल कुरो के भने त्यो एसिया पेसिफिकको कारण पनि एउटा हुनसक्छ कि रिजनल फोर्सले नरुचाइ छ नि, छिमेकहरूले नरुचाएको कारण पनि माधव कुमार नेपाललाई बाह्य र आन्तरिक रूपमा पनि त्यसको एक्सर्साइज त पक्का हुन्छ। हाम्रो राजनीतिमा बाह्य सिधा हस्तक्षेप नभने पनि त्यसको प्रभावहरू त हामीले बुझेकै हो, मूल्याङ्कन गरेकै हो।
के यो प्रक्रियामा पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व माओवादी पक्षले एक ढिक्का भएर सपोर्ट गर्छ कि यसमा पनि उतार चढाव हुनेवाला छ?
यस्तो देखिन्छ सर, जस्तो पूर्व एमालेको छ नि, मैले अरू अरू पार्टी र त्यो यो इलेक्सनको आसपासमा हेर्दा आफ्नै नेताहरूसँग क्रिटिकल हुन्छन्, तर मतदान चाहिँ त्यहीँ गर्छन् क्या। पूर्व एमालेको छ नि, त्यो नि सङ्गठन हो भन्छु क्या, किन एउटा अनुशासित त छ नि एउटा लेभलको होइन। र मलाई के लाग्छ भने प्रचण्डलाई धेरै कुरा चित्त नबुझेका कुराहरू चाहिँ विष वमन पनि गर्छन्, तर मत चाहिँ त्यहीँ हाल्छन् भन्ने मलाई चाहिँ लाग्छ। किनभने उहाँहरूको त्यो पुरानो पूर्व एमालेको पनि, किनभने पूर्व माओवादीमा त मलाई लाग्दैन कि प्रचण्ड बाहेकलाई को त्यति धेरै सम्भावना देखिएन अरू कसैले पनि, त्यो त्यति देख्दिनँ म।
पूर्व माओवादीको कुरा गर्नुभयो कि पूर्व एमाले? रामबहादुर थापा पक्ष।
किनभने उहाँलाई अहिले जुन गृहमन्त्री चलाएर छ नि, देशको शान्ति सुरक्षा र अमन चैनले नै फुर्सद छैन।
होइन। हेरौँ घटनाक्रमहरू त्यसरी विकास भइरहेछ होइन। त्यही कारणले गर्दा उहाँहरूको त्यति धेरै पार्टीमा त्यति ठुलो स्ट्रेङ्थ, किन उहाँको स्ट्रेङ्थ त्यति ठुलो देख्दिनँ। र अर्को फेरि के देख्छु भने अहिले सरकारमै भएको पनि ईश्वर पोखरेल र रामबहादुर थापाको बिच पनि छ नि त्यति सामञ्जस्य नभएको कारणले त्यहाँ उहाँहरूको धेरै एक आपसमै छ नि कम्पिटिसनहरू चाहिँ धेरै भएको हुनाले उहाँहरूको भूमिका त्यति नेकपाभित्र महत्त्वपूर्ण म चाहिँ देख्दिनँ।
उसो भए माधव नेपाल पक्ष बाहेक अरू सम्पूर्ण पक्षले प्रचण्डलाई स्वीकार्छ तपाईँले भन्न खोज्नुभयो यो हो?
अहिलेको घटना त्यही देखिन्छ।
माधव नेपाल पक्ष पनि टुक्रिन्छ कि त्यहाँ पनि केही उतार चढाव आउँछ कि त्यो चाहिँ बलियो ढिक्का नै भएर रहन्छ?
मोरल पोलिटिक्समा चाहिँ माधव कुमार नेपालको लाइन स्ट्रङ छ अहिले होइन। जस्तो हेरौँ न वाक क्षमता होइन, कार्यकर्ताहरूको जो एउटा स्पिरिटहरूलाई चाहिँ क्यास गर्ने उहाँहरूमा त्यो एउटा चाहिँ देखिन्छ। र त्यस कारण त उहाँहरू डराउनु पनि हुन्न नि, आफ्नो लाइनहरू चाहिँ शक्तिमा नभए पनि उहाँहरूको एकदम आर्ग्युमेन्टहरू कडा आइरहेछ नि त। भनेको एउटा कुरो के भने नैतिक रूपले अथवा अरू हिसाबले वैचारिक रूपले चाहिँ उहाँहरू बलियो देखिन्छ त्यो गुट अहिले जुन माधव कुमार नेपालले लिड गर्नुभएको गुट चाहिँ होइन।
त्यसो भए यति बलियो पक्षसँग जुझ्न प्रचण्डलाई चाहिँ सजिलो होला र?
यस्तो छ नि त सरोजी, हाम्रोमा यति बेला छ नि वैचारिक राजनीति भन्दा पनि नि हो गणितीय राजनीति र शक्ति, पावर र पोलिटिक्स भन्छौँ नि हामी, यो एकदम शक्तिको पुजारी भएको हो, एकदम हरेक क्षेत्रमा त्यो देखेको हुनाले शक्तिको बागडोर पार्टीको र सरकारको बागडोरै उहाँहरूसँग भएको हुनाले अर्को पक्षलाई पनि आउँदो चुनाव जित्नुपर्ने हुन्छ।
यो त हरेक क्षेत्रमा देखिन्छ।
अब यो हाम्रो समानुपातिको व्यवस्था छ नि त मूल कुरो। तपाईँले भन्नुभएको कुरा चाहिँ यदि समानुपातिको व्यवस्था नहुने हो भने चाहिँ तपाईँले भन्नुभएको छ नि पार्टीमा स्ट्रङ हुनलाई समानुपातिको व्यवस्थाले के छ भने नेताहरूलाई टिकट सिफारिस गरेपछि आफ्नो लाभहरू छ होइन, त्यसको मोनिटरी भ्यालुमा होस् या अरूमा होस्। अनि यो समानुपातिको कारणले चाहिँ के छ भने नेताहरू चाहिँ बदनाम भएर पनि गुमनाम नहोस् भन्ने छ क्या। त्यस कारणले मैले के देख्छु भने त्यो समानुपातिकमा सिफारिस गरेका कारणले आफ्नो सर्टेन शक्ति त छ नि त हो, त्यसमा माधव कुमार नेपालको लाइनले पनि आफूलाई यो डार्विनको सिद्धान्त छ नि, यो स्ट्रगल फर एक्जिस्टेन्स, एक्जिस्टेन्सका लागि पनि सर्टेन कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति निर्माण हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
सङ्घर्ष गरेनौ भने सकिन्छौ भन्ने बुझाइ त्यहाँ प्रबल देखिन्छ।
हो त्यो पनि र आफू फिट हुनलाई पनि वैचारिक कुराहरू चाहिँ उठाइरहने। अब सबै वैचारिक कुराले मात्र पार्टी त चल्दैन, व्यवहारिकमा जाँदाखेरि त्यहाँनिर चाहिँ बार्गेनिङ चाहिँ एकदम कडा हुने देख्छु होइन। र त्यहाँ गिभ एन्ड टेकको कुरा हुँदाखेरि केही कुरा त लिनुपर्दा केही कुरा छोड्नुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्दैन कि अहिलेको परिस्थितिमा चाहिँ माधव कुमार नेपालको लाइनलाई त्यति ठुलो पद चाहिँ नदिई केही जस्तो जिल्ला तबकामा र यो इन्चार्जहरूमा चाहिँ उहाँहरूको राम्रै पोजिसन पनि भएको हुनाले
तर त्यो पक्ष त फेरि पार्टीको नेतृत्व नै आफ्नो हातमा आउँछ भन्ने ढुक्क देखिन्छ नि, उसको मनोविज्ञान, नेताहरूको बोली, अभिव्यक्ति आदि इत्यादि हेर्दाखेरि, पार्टीभित्र गरिरहेको सङ्घर्ष आदि इत्यादि हेर्दा त त्यसमा ढुक्क छ कि जस्तो देखिन्छ नि फेरि।
त्यो चाहिँ देखिन्छ होइन। तर अन्तिममा अङ्कगणितले गर्छ नि त सरोजी, जस्तो वैचारिक कुराहरू गर्दा त उहाँको स्ट्रङ देखिन्छ होइन, तर के छ भने तर अन्तिममा चाहिँ त्यसले निर्धारण भन्दा पनि अङ्कगणितले निर्धारण गर्छ। अङ्कगणित यति बेला मलाई लाग्छ कि जस्तो केपी ओली, विद्यादेवी भण्डारी, वामदेव गौतम र प्रचण्ड एक ठाउँमा हुँदा चाहिँ अङ्कगणितको हिसाबले त उहाँहरू नै बलियो हुनुहुन्छ।
ल ठिक छ, यो तपाईँले अहिले विश्लेषण गरे जस्तै भयो, प्रचण्डको उदय भयो मानौँ नेकपामा, त्यसको अर्थ अब देशमै भन्ने पनि अर्थ लागिहाल्छ। सबैभन्दा ठुलो पार्टी, झन्डै 2/3 नजिकको पार्टी। उसो भए आम जनतालाई चाहिँ के फरक पर्छ त? अब पार्टीभित्रको समीकरण आदि इत्यादि त एउटा पाटो भयो, त्यो एउटा राजनीतिक घटनाक्रम त्यो एउटा पाटो भयो होइन। आम जनताले जुन अपेक्षा गरेका छन् नि विगत लामो समयदेखि 2 वर्ष भइसक्यो सरकार सञ्चालन भएको, नयाँ सरकारले चाहिँ आफ्नो काम अगाडि बढेको, आम जनता सन्तुष्ट देखिँदैनन्, विभिन्न गुनासाहरू छन् होइन, मनोविज्ञान नै खलबलिएको अवस्था छ। यसमा चाहिँ के परिवर्तन आउँछ त?
यसो सरोजी, यसो देख्छु म चाहिँ छ नि, जस्तो अहिलेको एकदम इमिडिएट त के हुँदैन, तर हामीले लक्षण भन्छौँ नि जनपक्ष निर्णय।
केही सम्बोधन हुन्छ यसमा?
अब विगतमा अहिलेको नयाँ सरकार बनेर क्याबिनेटको निर्णयको छ नि जुन फेयरेस्ट त मिडियामा आउँछ नि त, त्यो जनपक्ष कति छन् भन्ने चाहिँ मूल कुरा हो क्या। जस्तो यहाँ रूपमा जे भए पनि जसले नेतृत्व गरे पनि सारमा चाहिँ के चाहियो भन्दा जनताको जनस्तर उकासिनुपर्छ होइन। र जनताको जनस्तर उकास्ने भनेको हामीले भारत र चिनसँगको म्यानुफ्याक्चरिङमा नि उनीहरूसँग र मेटेरियल लिएर उनीहरूकै प्रविधि लिएर हाम्रो ह्युमन रिसोर्स मात्र युज गरेर चाहिँ छ नि कम्पिट गर्न सक्दैनौँ। त्यस कारणले प्रचण्ड होइन जो भए पनि यति चाँडो तपाईँले भन्नुभएको जस्तो जनअपेक्षाहरूलाई एड्रेस हुने चाहिँ देखिन्न। तर एउटै कुरो चाहिँ के हो होइन, यस्तो छ सरजी, एउटै कुरो चाहिँ के हो भने त्यसका प्रारूपहरू छन् एउटा दुईवटा हाम्रो प्राकृतिक स्रोत साधनहरूको छ नि प्रयोग बुद्धिमत्तापूर्ण प्रयोग भन्छौँ नि हामी, वाइज युज होइन, यहाँ युज मात्र होइन वाइज युज, त्यो स्रोत साधनको दीर्घकालीन व्यवस्था गरिकन हाम्रो सस्टेनेबल डेभलपमेन्ट भन्छौँ नि हामीले होइन, हो त्यतातिरको सोचमा चाहिँ एउटा दुईवटा निर्णय भयो भने, जस्तो एउटा दुईवटा भनेको मूल कुरो के र भने अस्ति भर्खरै हाम्रो जमिन क्षेत्रहरूको बारेमा एउटा पेपरमा आएको कुरा छ नि त होइन, त्यो जमिन क्षेत्र भनेको कृषि जमिनको भागलाई चाहिँ सङ्कुचन गर्दै लगेकोलाई हाम्रो चट्टानी भाग छ नि जति, जस्तो त्यहाँ देखिन्छ 15-18% होइन, त्यसलाई त्यो रिसोर्सेसहरूको अप्टिमम युज गर्दै अनि हाम्रो चाहिँ रिन्युएबल रिसोर्सेस छ नि पानी, त्यसलाई चाहिँ विश्व बजारमा बेच्ने एउटा दुईवटा बाँकी छ नि त, 2.5 वर्ष 2.5-3.5 वर्ष त बाँकी छ, त्यो भित्रमा चाहिँ त्यो खालको पोलिसी ए नै बनेर नि हामीले त्यो काममा चाहिँ सुरु गऱ्यौँ भने चाहिँ के रहन्छ भने यो 5 वर्षमा नआए पनि नि अब त्यसको आधार चाहिँ बन्छ कि।
त्यसो भए प्रचण्डको उदय दीर्घकालीन त भएन नि त। त्यसो भए
जस्तो अहिले हाम्रो राजनीतिको आधार के छ भने पोलिटिकल इकोनोमीको बेस एउटै छ कि हिजो जस्तो त्रिसङ्घको सरकार सदनमा 3वटा पार्टीको जुन थियो नि होइन, होल भएको जस्तै भन्दा सरकार खास फरक नभएको कारण के भने हिजो त्यसले पोलिटिक्सको जुन बेस बनाएको थियो नि त्यही बेसमा यो दुई तिहाईको सरकार छ कि त्यसले आफ्नो चाहिँ जग नै परिवर्तन गर्न सकेन र चाहेन पनि हो कि फेरि, किन भन्दा त्यो त आफूले मात्र सकिन थियो, त्यसको सबैको विश्वास लिनु पर्थ्यो, त्यो विश्वास लिने आफ्नै पार्टीभित्रको अर्को गुटको विश्वास नलिएपछि त्यो कामहरू नभएको हुनाले चाहिँ जनताहरू धेरै नैराश्य भएको। र अर्को यति बेला नागरिकलाई चाहिँ छ नि करदाता र मतदाता के भनेको कर ह्वात्तै बढाइदिएको छ र मत दिने र कर तिर्ने भन्दा नागरिकको अरू दायित्व बनाएर, र यो त समृद्धिको अभियान भनेको त सरकारले सुरु मात्र गर्ने हो। सरकार के सोचमा भयो भने हामी समृद्धि विदेशबाट टेन्डर गरेर ल्याउँछौँ सस्तोमा र जनतालाई बाँड्छौँ भन्ने मनोविज्ञान र मनोदशाबाट चाहिँ सरकार ग्रसित भयो र समृद्धिको अभियान सरकारले सुरु गर्ने जनताले नै गर्ने हो नि समृद्धि त।
त्यसो भए अन्त्यमा निष्कर्षमा, अन्त्यमा एक वाक्यमा मात्र निष्कर्षमा भनिदिनुहोस् त, पुष्पकमल दाहाल प्रचण्डको यदि तपाईँले भने जस्तै उदय भइहाल्यो भने उनी वास्तवमा कस्ता खालका नेता हुन्? एउटा चाहिँ अङ्कगणितलाई दायाँ बायाँ गरेर अधिकार लिएर शासन सत्ता या शक्ति चाहिँ आफ्नो वरिपरि घुमाउन सक्ने नेता मात्रै हुन् कि वास्तवमै आर्थिक सामाजिक रूपान्तरण गर्न सक्ने भिजन भएका नेता पनि हुन्? के हुन्?
यसो छ तपाईँलाई ठ्याक्कै एक वाक्यमा भन्नुपर्दा चाहिँ सरोजी होइन, उहाँहरूको अब अर्थमेटिक तर उहाँ राम्रै खेल्न सक्नुहुन्छ, त्यसमा त छ नि प्रुफै भइसकेको छ र उहाँको उदय करिब करिब देखिन्छ होइन।
एक वाक्यमा मात्र हामी अन्त्यमा छौँ।
र अब उहाँ एउटा चाहिँ के छ भने समय अनुसारको निर्णय गर्न सक्ने चाहिँ वास्तवमा नेता हुन्छ कि, त्यो चाहिँ उहाँमा क्षमता चाहिँ छ, त्यो क्षमताको कति प्रयोग गर्छ र उहाँको त्यो उहाँ अगाडिको घेरा हुन्छ नि, त्यो घेरा कस्तो बन्छ कि, जस्तो उहाँसँग मात्र क्षमता भएर जस्तो भिजन भएको मान्छेले त्यो विषयसँग विज्ञहरूसँग अन्तर्क्रियाहरू गर्दै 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 लाने, उहाँको भिजनमा मेरो भिजन यो छ, रणनीति के के हुन्छ भनेर अरूसँग सोध्ने र अन्तर्क्रिया गर्दै अगाडि जाने, जस्तो मोदी र सी जिनपिङ जस्तै जाने हो भने चाहिँ समृद्धिको बाटो त्यति गाह्रो पनि छैन होइन। अहिलेको प्रधानमन्त्रीकै कार्यशैलीलाई चाहिँ छ नि हुबहु जस्तो कार्य हस्तान्तरण भयो जस्तै त्यो शैली पनि हस्तान्तरण भयो भने चाहिँ यो खासै परिवर्तन हुन्छ जस्तो देख्दिनँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर विष्णु दाहाल। समसामयिक विषयवस्तु र सरकारका काम कारबाही र विशेष गरेर नेकपा भित्रको समीकरण, राजनीति आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।